हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी कुराकानीमा जोडिन्छौँ। मिति विक्रम सम्वत 2081 साल चैत्र महिनाको 19 गते मंगलबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 अप्रेल महिनाको 1 तारिक आज विश्वमा मूर्ख दिवस भनेर मनाइन्छ र अरूलाई ढाँट्ने, छल्ने, मूर्ख गर्ने दिवस हो यो। सावधानी अपनाउनु होला। हामीलाई लाग्छ यो मूर्खहरूले नै मनाउने पर्व हो। जो मूर्ख छ अर्कालाई मूर्ख बनाएर आफू मूर्खको प्रमाणपत्र दिन्छ। हामी कहाँ चाहिँ सम्मान गर्ने पर्वहरू हुन्छन्, उपहारहरू साटासाट गर्ने पर्वहरू हुन्छन्, खुट्टा ढोग्ने पर्वहरू हुन्छन्, मातालाई, पितालाई, गुरुलाई नतमस्तक हुने गरी पर्वहरू रहन्छन्। चराचुरुङ्गीलाई, कागलाई, कुकुर बिरालालाई, गाईबस्तुलाई सम्मान गर्ने पर्वहरू हुन्छन्। यी हामीबाट, यिनका आधारमा हामी बाँचेका छौँ, जिएका छौँ, यिनलाई सम्मान गर्नुपर्छ भनेर हाम्रो उत्कृष्ट पर्व रहन्छ। अब यो मूर्खहरूले मनाउने, मान्छेलाई मूर्ख बनाउने पर्वको हार्दिक मङ्गलमय शुभकामना। जोगिनु होला, सावधान हुनुहोला, कसैले तपाईँलाई मूर्ख बनाउन सक्छ अर्को मूर्खले। आज गौरी पर्व पनि पर्दैछ। चैत्र शुक्ल तृतीया तिथि पर्दैछन्। नेपाल सम्बत 1145 चौला थ्व तृतीया, भरणी नक्षत्र, गरकर्ण, विषकुम्भ योग, मेष राशिमा चन्द्रमा। मेष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मेष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मेष नै रहन्छ। अहिले पछिल्लो समयमा हामीले बनाउने चिना यस किसिमको लामो किसिमको चिना हुन्छ, जसमा सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर हामीले विभिन्न किसिमका चिनाहरू बनाउने गरेका छौँ। कुरा के रहन्छ भने हामी ज्योतिष गुरु कहाँ जान्छौँ, चिना हेराउँछौँ, उहाँले यो यो दशा चलेको रहेछ भन्नुहुन्छ। त्यो अवस्था चाहिँ तपाईँले घरैमा बसेर ए अहिले यो दशा चलेको रहेछ भनेर हेर्न मिल्ने गरी हामीले चिनाहरू बनाउँछौँ, विशेष चिनाहरू। र त्यो दशामा के हुन्छ गुण, के हुन्छ दोष, के हुन्छ फल, शास्त्रले लेखेको प्रमाणसहित, शास्त्रको प्रमाणसहित नेपालीमा अर्थ पनि लेखेर हामीले दिने गरेका छौँ बृहत्तर चिनामा, ताकि तपाईँले घरैमा बसेर आजभन्दा 20 वर्ष पछाडि कुन दशा चल्छ, 30 वर्ष पछाडि के गर्नुपर्छ, 40 वर्ष पछाडि अपनाउने सावधानीका कुराहरू के के हुन्छन्, यी सबै कुरा शास्त्रले बताएका आधारमा संस्कृतको श्लोक प्रमाण अनि नेपालीमा अर्थ लेखेर दिन्छौँ। यसको बृहत्तर चिना रहन्छ, एउटा कपी जस्तो, पुस्तक जस्तो रहन्छ। यसलाई हामीले बढाउँदै लगेका छौँ। अहिले हामी 75-80 पेजमा पुगेका छौँ। अब लगभग हामी नयाँ वर्ष लागेपछि यसलाई 108 पेजभन्दा बढी तपाईँको व्याख्या विश्लेषण गरेर दिन्छौँ। जस्तो कुनै मान्छे माङ्गलिकमा जन्मनु भयो भने माङ्गलिकको के के अर्थ हुन्छ, तपाईँको कुण्डलीको कस्तो किसिमको नकारात्मक दोष रहन सक्छ, यसका बारेमा हामी विस्तारपूर्वक व्याख्यात्मक चिना बनाउने प्रयासमा छौँ। तपाईँको आफ्नो जीवनको ज्योतिष शास्त्रले भनेको विभिन्न पुस्तकहरूको पुरै पुस्तक हामी दिँदैनौँ। त्यो पुस्तकमा तपाईँका लागि चाहिँ कहाँ कहाँ के के लेखेको छ त्यो त्यो पन्ना झिकेर दिन्छौँ। यस किसिमको कुरा रहेको छ। हामीसँग सम्पर्कमा आउन सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर 9841405073, यो नम्बरमा तपाईँले सम्पर्क गर्नुभयो भने यसका बारेमा विस्तृत जानकारी प्राप्त गर्न सक्नुहुन्छ। संसारको कुनै पनि कुनामा कुनै पनि व्यक्ति जन्मन्छ भने उसको एउटा राशि हुन्छ। चन्द्रमाको राशि नै व्यक्तिको राशि हो। त्यो राशि चाहिँ मनको कारक भएका कारणले गर्दा, चन्द्रमा मनसो जात भनेका कारणले गर्दा वर्षक बोलाउने नाम र चिनाको नाम एउटै राशिबाट राख्नु राम्रो हुन्छ। हामीले नाम एउटै राख्नु भनेका होइनौँ, राशि चाहिँ एउटै राख्दा राम्रो हुन्छ। किनभने ग्रहले दिने शुभ किरण, देवताले दिने आशीर्वाद, समाजले दिने कामना, शुभयात्रा हामी भन्छौँ नि, शुभ होस् जय होस् भन्छौँ नि, त्यो चाहिँ एउटै ठेगानामा परोस् भन्ने हाम्रो मूल मनसाय रहन्छ। यसमा विभिन्न नामहरू रहन्छन्। एउटा राशिमा लगभग 9वटा नाम हुन्छन्। 9वटा नाम मध्येमा तपाईँले छान्न सक्नुहुन्छ, कुन नाम तपाईँलाई मनपर्छ त्यही छान्न सक्नुहुन्छ अनि राख्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ भने अब हामी सुरुवात गर्छौँ। मङ्गलबारको दिनमा मङ्गल ग्रहसँग जोडिएर केही केही कुराहरू जोड्छौँ। मङ्गल ग्रह आफैमा सेनापति ग्रह हो भनेर बताइन्छ, युद्धप्रिय ग्रह हो भनेर बताइन्छ, रगतको कारक ग्रह हो भनेर बताइन्छ, दाजुभाइ दिदीबहिनीको कारक ग्रह हो भनेर बताइन्छ। मेरो रगत उम्लेर आयो, रिस उठो भन्छौँ हामी बेला बेलामा, हैन? मंगल ग्रहसँग जोडिएर रगतमा कुनै समस्या हुँदैछ भने मंगल ग्रहको समस्या हो। रिस अनावश्यक ढङ्गमा उठेको उठै गर्छ भने मंगल ग्रहको समस्या हो। साहस अनावश्यक तरिकाले आउँदैछ भने मंगल ग्रहको समस्या हो। साहस आउँदै आउँदैन, डरै मात्रै लाग्छ भने पनि मंगल ग्रह र चन्द्रमा ग्रहको अवस्थाको कुराकानी हो। यसो भएपछि साहस, रिस, आत्मबल यी कुराहरू अनि रगतको स्वास्थ्यको कुराकानीसँग जोडेर मंगल ग्रहलाई सपार्नु पर्ने राम्रो हुन्छ। मंगलबारको दिनमा बिहान सबेरै उठ्ने, नुहाइधुवाइ गर्ने, रातो चिज हुर्काउने, बढाउने, फैलाउने, खाने, लाउने, दिने गर्नुभयो भने रगत वृद्धिका लागि अनार, रगत शुद्धिकरणको लागि तितो चिज, रगत वृद्धिका लागि चुकन्दर जस्ता चिजहरू खाने, लाउने, व्रत बस्ने, दान दक्षिणा गर्ने गर्नुभयो भने राम्रो हुन्छ भने यसले दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा पनि राम्रो अवस्था ल्याउँछ। यति गरियो भने मंगल ग्रह चाहिँ 1 को अङ्कमा र 8 को अङ्कमा स्वगृही, 10 को अङ्कमा उच्च रहन्छन्, राम्रो भन्ने बुझिन्छ। तर 4 को अङ्कमा अनि 10 र 11 को अङ्कमा शत्रुगृही, शत्रुको घरमा भन्ने बुझिन्छ। र अवस्थितिका आधारमा पनि कुण्डलीमा कुन कुन स्थानमा राम्रो, कुन कुन स्थानमा नराम्रो भन्ने बुझिन्छ। हामी आगामी दिनमा त्यसका बारेमा पनि जानकारी गराउने प्रयास गर्नेछौँ। र मंगल ग्रह सकारात्मक भयो भने 8 राम्रो गरी आउँछ, मंगल ग्रह नकारात्मक भयो भने रिस राम्रो गरी आउँछ। रिसाको रिसाई जतिखेर रिसाको रिसाई ठुस्स ठुस्स मात्रै पर्छ, कहिले खुसी हुन सक्दैन भने विचार गर्नुहोस्, त्यो मान्छेको मंगल ग्रह कमजोर छ वा खराब छ। चाहिने नचाहिने कुरामा रिसाउँछ अनि चाहिने नचाहिने कुरामा आँट गर्छ, मूर्ख आँट गर्छ वा आँटै गर्दैन, क्या हो के हो लुम्रो न लुम्रो जस्तो लाग्छ भने त्यो मान्छेको मंगल ग्रह खराब छ। यो कुरा विचार गर्नुपर्छ। बेलैमा उपचार गर्न सकियो भने मन्त्र पढ्न सकियो, ओम अम अङ्गार काय नमः, ओम अम अङ्गार काय नमः भन्ने मन्त्र पढ्न सकियो भने राम्रो हुन्छ। हामीले कुण्डली विश्लेषण अन्तर्गतमा बारका आधारमा केही केही नयाँ नयाँ जानकारीहरू दिँदै आएका छौँ। यो कुरा तपाईँलाई कस्तो लाग्दैछ सल्लाह सुझाव दिनुहोला। अब हामी कुराकानीमा जोडिन्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि धेरै बोल्ने बानीले दुःख पाइएला, होस पुर्याउनु होला। धनको नाश पनि होला। सन्तानबाट खोजे जस्तो सहयोग नपाउँदा केही पीडा होला। स्वास्थ्यमा समस्या आउन सक्छ, साथै उपचारका लागि खर्च हुनेछ।
वृष राशि,
वृष राशिका लागि आफूभन्दा ठूला मान्छेको सल्लाह अनुसार चल्नुहोला। समर्थन गर्ने प्रशस्त व्यक्तिहरू पाइनेछ। काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर प्राप्त हुने योग छ। जागरमा सुधार आउनेछ भने साथै आफन्तले पनि सहयोग गर्नाले सबै रोकिएका कामहरू बन्न थाल्नेछन्।
मिथुन राशि,
मिथुन राशिका लागि गरिराख्नु भएको कामबाट फाइदा हुने समय छ। धन कमाउने योग छ। काममा जोस जागर आउनुका साथै आर्थिक एवं सामाजिक लाभ मिल्ने दिन छ। उद्योग कल कारखानामा लगानी गर्दा फाइदा हुने देखिन्छ। यात्राको योग पनि रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनु पर्ने देखिन्छ। अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। बिस्तारै कामहरू बन्न थाल्नेछन्। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। साथी घर परिवारबाट सुख शान्ति मिल्नेछ।
सिंह राशि,
सिंह राशिका लागि भौतिक साधन बिग्रनाले लक्ष्य प्राप्त गर्न नसकिएला। खर्च धेरै नै बढ्नेछ। कामकै पछि लागे पनि कुन काम गर्ने निर्णय गर्न सकिने छैन। सोचे अनुरूप काम नहुने र दिएको पैसा पनि फिर्ता नहुने योग छ। सावधान रहनुहोला।
कन्या राशि,
कन्या राशिका लागि मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। प्रयत्न गरेको काम पनि छोटै समयमा पूरा हुनेछ। सोचे अनुसार काम बन्न कठिन छ। नयाँ लुगा र मिठा खानाको आनन्द मिल्नेछ। आज त्यसै त्यसै समय अलमल गराउने खालको छ। यो कुरा विचार गर्नुहोला। काममा पनि मन नजाला कि भन्ने संकेत गर्दैछ। सावधान रहनुहोला।
तुला राशि,
तुला राशिका लागि आज धैर्य धारण गरी परिश्रम गर्ने दिन हो। प्रशंसकहरू पनि बढ्नेछन्। आर्थिक कार्य फलदायी हुनुका साथै पारिवारिक सुख मिल्नेछ।
पारिवारिक सुख मिल्नुका साथै आत्मबल बढ्नेछ भने व्यापारमा सोचे अनुरूप फाइदाको योग छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि केही अधुरो काम सम्पन्न हुने खालको दिन रहेको छ। आर्थिक लाभ होला। पैतृक सम्पत्तिबाट लाभ हुनुका साथै धार्मिक कार्यमा सफलता हुने दिन छ। वाहन, चौपाया आदि प्राप्त होला। साथै नयाँ सामानको खरिद गर्ने योग देखिन्छ।
धनु राशि,
धनु राशिका लागि केही विवाद पर्ने सम्भावना छ। यो कुरा विचार गर्नुहोला, सावधान हुनुहोला। शारीरिक तथा मानसिक आलस्यता बढ्नेछ, झैझगडा हुनेछ। अनावश्यक डर, वाद विवाद हुन सक्नाले समय खासै राम्रो छैन, होस पुर्याउनुहोला।
मकर राशि,
मकर राशिका लागि परिवारजनसँग असमझदारी बढ्नुका साथै मान्यजनको सुझाव अप्रिय लाग्न सक्छ। हानि नै नगरे पनि काममा बाधा दिनेले खासै प्रगति हुन दिने छैनन्। घर परिवारमा खटपट हुनुका साथै व्यवहारिक समस्याले सताउनेछ, यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त गर्ने दिन छ। बौद्धिक क्षेत्रमा सफलता मिल्नेछ। दाम्पत्य जीवन सुखद एवं समृद्ध बन्ने देखिन्छ। पर्यटकीय स्थल, तीर्थ वा मन्दिरको भ्रमण हुनुका साथै घरायसी वातावरणमा सुमधुर सम्बन्ध कायम हुने दिन छ। दिन रमाइलो साथ बित्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि मनमा सद्विचार आउनाले उत्साहजनक समय रहनेछ। मान सम्मान पनि पाइनेछ। पारिवारिक समस्याको समाधान हुने देखिन्छ। महत्वपूर्ण कार्यमा सफलता पाउन सकिनेछ। कृषिजन्य व्यापारबाट राम्रो फाइदा हुने देखिन्छ। दान पुण्यका कार्यमा आकर्षण बढ्नेछ। अब हामी कुराकानीमा जोडिन्छौँ चैत्र महिनाको 19 गते मंगलबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौँ। अभिजित मुहुर्त राम्रो समय चाहिँ बिहानको 11:43 मध्याह्न 12:33 रहन्छन्। यो समयमा विशेष काम गर्दा राम्रो हुन्छ भने ब्रह्म मुहुर्त विशेष राम्रो समय बिहानको 4:30 5:08 रहन्छन्। यो समयमा विशेष विशेष काम गर्नुहोला। राहुकाल खराब समय दिउँसोको 3:14 4:47 रहन्छन्। यमघण्टक काल बिहानको 9:02 10:35 रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। गुलिक काल मध्याह्न 12:08 दिउँसो 1:41 रहेका छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। आज सिद्धि योग परेका छन् बिहान 9:55 सम्म। सर्वार्थ सिद्ध योग परेका छन् दिउँसो 3:25 सम्म। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै सक्कर वा यीबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। यसरी बताइन्छ भने अत्यावश्यकीय काममा यात्रामा जाँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा बढी मात्रामा राम्रो हुन्छ। साइत जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने, मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम, जग्गा जमिनको काम राम्रो जुरेको छ। मंगलबारको दिनमा पारेर तपाईले रक्तदान गर्नुभयो भने शरीरबाट अनावश्यक किसिममा रगत बग्ने वा दुर्घटनाको दोष छ भने त्यो दोष जान्छ, यसरी पनि बताइन्छ। आज रक्तदान गर्ने विशेष साइत जुरेको दिन पनि हो। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा। तपाईसँग सधैँ नै रुपैयाँ पैसाको अभाव रहन्छ अथवा टुमटुम हुन्छ भने विचार गर्नुहोस्, तपाईको घरमा नाक्ने स्वभावका व्यक्तिहरू धेरै छन्। यो खाने, यो नखाने, यस्तो मिठो भएन, उस्तो मिठो भएन भनेर अन्नलाई दोष दिन्छन्। लक्ष्मी माताको प्रतीकको रूपमा लिइने अन्नलाई तपाईको परिवारमा नाक्नेको स्वभावले दोष दिन्छन् भने लक्ष्मी माता तपाईलाई खुसी हुनुहुन्न। यस अर्थमा विचार गर्नुहोला। र अर्को कुरा, तपाई आफ्नो पौरखमा रमाउनुहुन्न, अर्काबाट आउँछ होला, त्यसले दिन्छ होला, त्यो फोकटमा पाइन्छ होला, यसरी यदि तपाई आशय मानसिकता राख्नुहुन्छ भने विचार गर्नुहोस्, तपाईको घरमा कहिले पनि लक्ष्मी माताको सह हुनेवाला छैन। एक। दोस्रो, पैतृक सम्पत्तिको व्यवस्था गर्नुहुन्छ तपाई। पिता पुर्खाले कमाएको चिज, दुःख गरेर ल्याइदिएको चिज, दुःख गरेर कमाएको चिज, ठिक छ, मलाई वास्ता छैन, दाजुभाइले खाउन् भन्नुहुन्छ भने पनि दोष नै हो। यो कुरा विचार गर्नुपर्छ। एउटा सामान्य उदाहरण, एकदम सामान्य उदाहरण, तपाई दुःख गरेर कसैलाई केही चिज किनेर जुत्ता चप्पल कुनै चिज, कुनै पनि चिज दिनुहुन्छ, त्यो व्यक्तिले लगाइदिएन भने ए यस्तो मलाई मन परेन भनेर फ्यालिदियो, बाहिर फ्यालिदियो भने कति चित्त दुख्छ। मैले कति दुःख गरेर, कति माया गरेर अथवा स्नेह भएर दिएको थिएँ, तर व्यवस्था गर। तपाईँलाई त्यति सानो जुत्ता चप्पलमा चित्त दुख्छ भने पिता पुर्खाले त्यसै जोडेका थिए सम्पत्तिहरू, त्यसै जोडेका थिए घर जग्गाहरू, त्यो मलाई चाहिँदैन, ए त्यसले खाओस्, दाजुभाइले खाओस् भन्नुहुन्छ भने पितृले तपाईँलाई श्राप गर्नेछन्। यो कुरा विचार गर्नुहोला। पैतृक सम्पत्तिको व्यवस्था गर्नुभयो भने तपाईँको जीवनमा आर्थिक कुराको सधैँ नै समस्या पर्न सक्छ। हो, तपाईँ केही हदसम्म पैतृक सम्पत्तिलाई लिएर केही बिउ राखेर धेरै मात्रामा ल तिमीहरू चढाओ, तिमीहरूको आर्थिक स्थिति अलिक कमजोर छ, म तिमीलाई दिन्छु दाजुभाइहरू भनेर दिन सकिन्छ। तर पुरै नलिने, पुरै व्यवस्था गर्नुभयो भने विशेष दोष लाग्छ। पैतृक सम्पत्तिमा बरु बढाएर केही लिने, अलिकति थप्ने, दान गर्ने, पैतृक सम्पत्तिको नाममा मन्दिर बनियोस्, चौतारा बनियोस्, केही बनियोस्, लिँदै नलिने गरियो भने दोष लाग्छ। यो कुरा विचार गर्नुपर्ने हुन्छ। यो कुराकानी हामीले आजको विशेष कुराकानीमा राख्यौं। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।